हेलो नमस्कार, welcome to my blog Sima Thapa ब्लगमा यहाँहरू सबैजनालाई स्वागत छ। अनि यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, I hope सबैजना सन्चै हुनुहुन्छ होला। र आज चाहिँ फेरि मैले नयाँ भ्लग लिएर आएको छु र आज चाहिँ नयाँ भ्लगमा पनि यहाँहरूले अब देखिरहनु भएको लाइभ दोहोरीहरू चाहिँ कसरी सुटिङ भइरहेछ भन्ने कुरा नै देखाउनेछु आज पनि। म यो त्योभन्दा बाहिर काम चाहिँ एउटा मेरो हाम्रो लोकदोहोरी प्रतिष्ठानको नै प्रोग्राम छ सानसानो, त्यहाँ गएको भिडियोहरू पनि यहाँहरूको माझमा क्लिपहरू राख्नेछु र यहाँहरूले पक्कै पनि माया गर्नुहुनेछ अरू ब्लगलाई जस्तै गरेर भन्ने मलाई आशा छ। र सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरू मसँग जोडिनु भयो भने अझै नयाँ नयाँ ब्लगहरू हेर्न पाउनुहुनेछ। र स्टुडियोमा जान चाहिँ म साथीलाई कुरिरहेको छु है त गाइज।
म सुटिङमा जानलाई मैले साथीलाई वेटिङ गरेको, मेरो साथी नै आउनु भएन। म घाममा यसरी कुरिरहेको छु बाटोमा, आउँदै आउनु भएको छैन। हेरौँ यही बाटो आउनुहुन्छ उहाँ चाहिँ। खै मलाई कति घन्टा चाहिँ बाटोमा कुराउनुहुन्छ, आधी घन्टा भइसक्यो, अझै कति घन्टा कुराउनुहुन्छ हेरौँ है त। खै त कति टाइम लागेको हौ आउनलाई। यही मान्छेले है गाइज मलाई एक घन्टा कुराको। हेर्नुहोस् गाइज, यो मान्छेले मलाई यत्रो कुराएर यस्तो राम्री हुनलाई हिजो मलाई कुराएको। हेर्नु रिस उठ्ने कति बेर कुराको मलाई।
अनि म साथीसँग ढिलो भएको थिएँ।
ल गाइज फाइनल्ली मेरो साथी आउनुभयो। उहाँ चाहिँ लोकदोहोरी गायिका सन्जु तामाङ। उहाँ चाहिँ मलाई एकदमै यहाँ हेर्नु एक घन्टा पुर्याएर घाममा बल्ल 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 मैले उहाँलाई चाहिँ भेटेँ। ल है गाइजहरू, हामी सुटिङतिर गयो। हामी आफ्नो कर्म के कर्म गर्न गइसक्यौँ हिँड्ने भाइ, कर्म थलोमा जाँदैछौँ। तपाईँहरूलाई चाहिँ धेरै कलाकारहरूले आज म देखाउनेछु। मसँगै लाइभ गरी गाउनुहुने अग्रज दिदी दाईहरूदेखि लिएर भाइ बहिनीहरू सबैजनालाई देखाउनेछु मेरो। अनि हामीले सधैँ लाइभ दोहोरीहरू सुटिङ गर्ने ठाउँहरू पनि मैले यहाँ हजुरहरूको माझमा देखाउनेछु। मेरो पहिलो भ्लगबाटै हजुरहरूलाई मैले दिनमा म कहाँ कहाँ जान्छु होइन, कुन स्टुडियोमा गीत गाउँछु, कति कलाकारहरूसँग भेटघाट हुन्छ भन्ने कुरा चाहिँ म देखाउँछु है त गाइजहरू। ल मैले हाम्रो सुटिङ हुने ठाउँ चाहिँ म देखाउँछु है। यो चाहिँ सुटिङ हुने ठाउँ यस्तो छ गन्जफल है।
म्युजिसियन सबै आइसक्यो नि।
काने भएको गाउँमा एउटा। हेलो।
तारा दिदी दर्शन,
के जहिले क्यामेरा
मेरो भ्लगमा स्वागत छ हजुरलाई, मेरो भ्लगमा स्वागत छ।
मेरो ओ नमस्ते नमस्ते, आउनु।
हेर्नुहोस् हेर्नुहोस् यहाँ तारा थापा र हाम्रो दाजुको चढ्ती कला। नमस्ते भाइ, नमस्ते। हाम्रो यहाँको हाम्रो राम्रो राम्रो भिडियो निकालिदिने क्यामेरा के को भाउजू नभएको नभने।
ओ हेलो भाउजू नमस्कार। जिस्किन नि नपाउनेमा सम्पूर्णमा नमस्कार।
ल स्वागत छ।
यति बेलाको समयमा भने हामी फुलबाल रोती घरमा छौँ। आजको सुटिङ धमाकेदार।
हाम्रो राम्रो राम्रो भिडियो निकाल्ने मान्छे यही हो है। ल है गाइस, ओ my God नमस्ते। हाम्रो भाइरल मान्छे, राम्रो मान्छे, राम्रो मान्छे र हाम्रो मान्छे के छ के छ?
आमामा भाइरल नहुनु न अब त।
मेरो भ्लगमा केही बोलिदिनु न।
नमस्ते सबैजनालाई, सीमा थापाको भ्लग सबैजनाले मन पराइदिनु होला होइन, माया गरिदिनु होला। मान्छे पनि त्यस्तै राम्रो हुनुहुन्छ।
अनि हामीलाई एकदमै मिठो धुन दिनुहुने किबोर्डबाट हाम्रो आदरणीय दाई हुनुहुन्छ। दाई नमस्ते। दर्शन दर्शन होइन हाम्रो होल टिम, हाम्रो उहाँको राम्रो मान्छे।
सबै भ्लगर, सबै भ्लगर। हामी चाहिँ दाजुभाइ,
राम्रो होइन, उता जानु, भ्लग बनायो भने काम छैन, 24 घन्टा पत्र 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 मोबाइल लिएर हिँडेको उता जानु, फुटार फालिदिन्छु म त।
हामी चाहिँ दाजुभाइ है त गाइज। ए कन्ट्रोल कन्ट्रोल, हामी चाहिँ
हेर्नु त गाइजहरू, यस्तो
एउटा एउटा
दाजुभाइ।
यस्तो यस्तो मलाई
एउटा गारपट्टि मान्छे एउटा गारपट्टि।
दिजु दर्शन रेणुका भट्टराई welcome छ। ल मेरो भ्लगमा केही भनिदिनु न।
केमा हाल्ने भिडियो यो युट्युबमा हो? ल सबैजनाले सीमा थापा च्यानल, सीमा थापामै होला हैन? सीमा थापा ब्लग युट्युब च्यानललाई सब्स्क्राइब गरेर अनि भिडियो पुरै हेरेर भिडियोको लागि चाहिने सबै चिजहरू पुर्याइदिनु होला। नमस्कार। यस्तो ढाड
यो गलत भयो। दिजु हजुर नि केही भन्छ न प्लिज।
नमस्ते भाले भाइ, नमस्ते रोशन सर।
उहाँ उठी उठी हाँस्ने मान्छे, जबरजस्ती हाँस्ने मान्छे।
होइन, म राम्रै मनदेखि हाँस्ने मान्छे।
पुरै मुर्सा परी परी हाँस्ने मान्छे उहीँ हो। बालचन्द्र दाई पछाडिको उहाँ हो।
मै हो।
है हो है। मेरो भलकमा केही भनिदिनु न प्लिज।
ए सीमा थापा भ्लग हाम्रो मेरो प्यारी बहिनीको भ्लग बवाल बनाइदिनु होला ल सबैले।
हो।
सबै सिङ्गल हुन्छ, रिले हुन्न, तिमीले मात्र गाउनु होइन होला नि त त्यहाँ।
सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि नानी
पहिलो
हो रे र सबैजनाले धेरै ठाउँ पुर्याइदिनु होला, धेरैभन्दा धेरैले माया गरिदिनु होला। प्यारी बहिनी, राम्री बहिनीको भलकमा है सीमा थापाको। अनि रेणुका नानीको
मेरो त मैले भनिसकेँ, सीमा थापा भ्लग युट्युब च्यानललाई सेयर गरेर सब्सक्राइब गरेर भिडियो सुरुदेखि अन्त्यसम्म हेरी चाहिने कुराहरू सब पुर्याइदिनु होला। मेरो त भइसक्यो, मेरो
सिङ्गल गर्छ, फ्रेस हौँ न त हामी। नमस्कार है सबैजना वाद्यवादक टोलीलाई।
हाम्रो टिमहरू नमस्ते सबैजनालाई। यस्तो गर्नु हौ, यस्तो गर्नु न। एसके दाइ दाजु।
नमस्ते, सीमा थापाको भ्लग चाहिँ फुल्ली इन्जोय गर्नु होला ल, कमेन्ट पनि गर्दै गर्नु होला, सब्सक्राइब पनि हाल्नु।
ल thank you. म फेरि पनि अब बिसी सर
एउटैले केही फरक पर्दैन।
एकछिन सागर सर, मेरो भ्लगमा केही भन्दैछ?
ओहो ल नमस्कार है, नमस्कार। सीमा थापा भ्लगलाई सबैजनाले सब्सक्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला।
भलकमा भलक भलक।
ल फेरि पनि जोडिनेछौँ।
अनि हाम्रो चाहिँ गीतलाई एकदमै मिठो गरेर हजुरहरूको माझमा ल्याउने विशेष मान्छे हाम्रो एकदमै हामी सबैको माझको एउटा मात्र हुनुहुन्छ, उहाँ नै विशेष हो यो गीतहरूको मध्ये विशेष मान्छे।
एकदम ल जसरी पनि
बागलुङ जिल्लाले एकदम जन्माएको नमुना
खुनखार मान्छे।
अब जसरी पनि उहाँको
बागलुङ जिल्लाले
बागलुङ जिल्लाको
ल सीमा थापाको भलकलाई सबैले माया गरिदिनु होला प्लिज। एकदम आभारी हुनेछौँ हामीहरू। नमस्कार, जय होस्।
ल हाम्रो दाजु पनि आइसक्यो, गोर्खा उसको अध्यक्षज्यू आइसक्यो, गोर्खा प्रतिष्ठानको अध्यक्षज्यू आइसक्यो।
अब हामी चिया खान जाने कुरो हुन्छ।
के खान जाने रे?
चिया।
कति चिया खानुहुन्छ हो तपाईँले? चिया खाँदा खाँदै
चिया खाने हो, चिया खाइ खान्छ त।
तपाईँले चियालाई खा होइन के, तपाईँ चियालाई चाहिँ तपाईँले खा के बुझ्नुभयो?
त्यस्तो हुन्न है। चिया
तपाईँ त्यही भएर चिया जस्तै हुनुभयो, तातो तातो। लगाइछु र हामी एकैछिन दिदीबहिनीहरू मिलेर हामी चिया खानलाई।
कार्यक्रममा हामी समावेश हुँदै।
हेलो गाइज, हाम्रो यो चिया खाने टिम चिया खाएर भर्खर भ्याइयो।
चियामा चाहिँ होइन, सेलरोटी पनि हो।
सेलरोटी, मिठाई।
श्याम दाइको
श्याम दाइको टोपी तपाईँले लाएर हिँडेको?
नयाँ आयो अरे युकेबाट। बाबु यो टोपी तैँले लगा, मलाई नयाँ आयो युकेबाट।
कस्तो सोकिङ है श्याम दाइ
क्यापको लागि अनि त्यो मन पर्छ क्या दाइलाई।
चस्माको लागि चस्माको लागि
झिलमिली है,
झिलिमिली मन पर्ने के।
ल है गाइज, हाम्रो अब गाउन सुरु हुन लाग्यो, तयारी अवस्थामा।
इच्छा कि मान्छेको होइन?
कस्तो मान्छे नै नराम्रो भएर होला है यस्तो आएको। यो सीमा थापै बोले हो त्यो यो के कस्तो आएको के?
आयो फाइनल।
सिङ्गल दोहोरी सकियो, अब हाम्रो दोहोरी सकिन्छ सुरु हुन्छ।
धेरै बेर लाग्यो।
अर्जुन दाइले रहन्छ नि, गएकै भए पनि छोप्ने मान्छे भएर आधी घन्टा गाई।
यहाँ सबैजना हुनुहुन्छ, म सबैजनालाई चाहिँ यहाँ देखाउँछु। सर्वप्रथम त तपाईँहरूले रुचाउनु भएको अत्यन्तै राम्रो मान्छे लोकदोहोरी गायक सागर सर, welcome छ हजुरलाई मेरो भ्लगमा। केही बोलिदिनु न दुई चार शब्द।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न भन्नु न।
सीमा थापा भ्लगलाई धेरैभन्दा धेरै हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब
कि म
गर्न पर्ने।
दुईजना दुईजना कुरा गर्नु त एकछिन।
के छ
बल्ल आज भेट भयो हजुरहरूको।
एक हप्तामा भेट भयो।
एक हप्तामा भेट भएको छ। तपाईँहरू त दिनकै भेटे हुन्थ्यो जस्तो गरेर दर्शकहरूले माग गर्नु भएको, दिनकै भेट्नु न प्लिज हजुरहरू।
समय छैन क्या उहाँसँग अहिले, उहाँ एकदम व्यस्त हुनुहुन्छ।
ए हो र? होइन व्यस्त भयो भने टाइम दिनु।
कति हल्लाको क्यामेरा अरूलाई पनि दिनु ल, म तपाईँलाई पनि देखाउँछु। अनि हाम्रो अत्यन्तै रमाइलो त्यस्तै गीत पनि उत्तिकै उत्कृष्ट गाउने तपाईँहरूको प्यारो मनमुटुमा बसेको कलाकार।
गाइज हेर्नुहोस् मेकअप र नमेकअप, वाउ कस्तो देखिन्छ।
अलिअलि त क्रिम त लाउनु पर्यो भयो, केटीले त स्किनको केयर गर्नुपर्छ भन्ने थाहा छैन क्या दाइ तपाईँलाई?
के गर्ने, आफूलाई त स्किन केयर गर्ने नि केले गर्ने हो, मुख धुने हिँड्ने।
आउँदैन, भाउजूले गर्छिन्छ होला नि त, अनि तपाईँले के गर्नु पर्यो?
बुढो झन् केही पनि लाउने।
गइदिए हुन्थ्यो, अब गइदिएदेखि सजिलो हुन्थ्यो।
हाम्रो शिला दिजु नि होइसिन्छ दिजु।
कसैले मेकअप गरे भने नदेखाइदियो कि बिचरा।
सबैले गर्नु ऊ पनि खतरा। सविता दिजु।
सबैजनालाई नमस्ते। नानीको सीमा नानीको भ्लगमा सबैजनाले सब्सक्राइब गरिदिनु होला, सबैले माया गरिदिनु होला, धन्यवाद।
आफ्नो युट्युब च्यानलको
प्रमोसन गरिहाल्ने हो कि होइन, मौका पाए त छोड्ने होइन क्या मौकालाई। हेर्नु अब मेरो के भन्लान् भन्दा अब आफ्नै
सीमा नानीको भनेको काम मेरो भनेको त
तपाईँको पनि प्रमोसन गर्नु न।
सविता परियारको नि
अफिसियल च्यानललाई
सबैजनाले माया गरिदिनु होला,
सब्सक्राइब गर्नु।
कति कालो आएको
सेतो गर है, फेरि कस्तो कालो आएको मान्छेले त्यति जाने।
सबैजनाहरू हाम्रो चाहिँ टिम धेरै पुरै चिन्नुहुन्छ होला नि, उहाँ बिचरा बिरामी भएर बस्नु भयो। रेणुका भट्टराई ए म्याडम भन्नु के सर भन्नला मैले।
म त यस्तै मेकअप गर्दा देख्नुभयो, मेकअप नगर्दा म त यस्तै।
ए रेणुका मिस हजुरलाई पनि स्वागत छ मेरो
धन्यवाद सीमा मिस, मलाई यस्तो एडिट गरेर राखिदिनु होला कृपया। अब के भन्ने,
के छ अरू हालखबर, कस्तो छ अहिले? एकदमै व्यस्त हुनुहुन्छ?
व्यस्त ठिकै छु, जे होस् घर कपडा धुने, भाँडा मोल्ने, खाना पकाउने काममा बिजी नै छु। त्यस्तै त्यस्तै छ जिन्दगी।
ल बधाई छ हजुरलाई। ल हाम्रो
आएको दिन दुई दिन मात्रै फुर्ती फाल्थ्यो।
यस
खै आएर जाने बेला नि भएछ न एउटा चक्लेटको गेडो खान पाइयो।
हाम्रो स्टुडियो
न एक दिन
uncle Darshan.
Darshan Darshan Darshan.
Welcome to my भ्लगमा।
धन्यवाद।
मेरो भ्लगमा स्वागत छ।
धन्यवाद।
के भन्नु न छोरीको भ्लगमा?
छोरीको राम्रो प्रगति होस्, सबैले मन पराइदिनु भएको छ, अझै मन पराइदिनु होला। छोरीको कलागाला अझै खारिँदै जाओस्, यही शुभेच्छा, यही शुभकामना।
अनि बिरामी छ, छिटो सन्चो होस् भन्नु।
होइन, बिरामी त भइरहन्छन्, बेला बेलामा छिटो सन्चो होस्।
हाम्रो अङ्कलको आशीर्वाद यही हो है। हाम्रो स्टुडियो हेर्न सक्नुहुन्छ, यति राम्रो छ स्टुडियो। हाम्रो गीत सङ्गीतको एउटा मन्दिर, सानो मन्दिर छ।
तपाईँको फ्यानहरू के राजाले कस्तो गायो भने याद गर्नु, राजाले हात चाहिँ कस्तो गरे भनेर याद गर्नु।
धेरै धन्यवाद छ अत्यन्तै।